नेपाली जनतालाई आत्मसात गर्न र तरङ्ग ल्याउन वैकल्पिक शक्तिहरू सक्षम छन्। त्यो सैद्धान्तिक रूपमा मात्र होइन, अभ्यासगत रूपमा गरेर देखाए त्यो नेपाली जनताले अनुभूत गरिरहेका छन्।
राजनीतिमा त कुनै शर्त हुन्छ होला, राजनीतिमा तपाईहरुको एकता हुँदाखेरिका केही त्यस्ता आयामहरू हुन्थे होलान्, तर तपाईहरु त खसक्क गएर रास्वपामा विलीन भइदिनु भयो।
राजनीति त यस्तो हुन्छ नि त, वर्षौंदेखि राजकाज गरेर अकुत सम्पत्ति कमाएका भ्रष्ट नेताहरूले अर्को दलको भ्रष्ट नेताहरूसँग एकीकरण ध्रुवीकरण गर्दा तिम्रो फाइल नचलाउने, मेरो फाइल नचलाऊ, हामी मिलेर भागशान्ति जय नेपाल गरौँ, दुईटैको फाइल चट गरौँ, दुवैजना भ्रष्टाचारबाट जोग्यौँ। यो ऐन नियम कानुन सिद्धान्त यसका प्रणेता यसका संस्थापकहरूलाई तिलाञ्जली दिउँ अनि लुट्नु लुटौँ, त्यसमा कहाँ हस्ताक्षर गर्ने गरौँ न भन्ने हुन्छ। त्यो नै राजनीति हो, त्यसलाई नै राजनीति भन्ने हो। अहिलेसम्म नेपालमा यस्तै विकृति, विसङ्गति, तेजोवध गर्ने कुरा, आफूलाई केन्द्र बनाएको, लुटलाई केन्द्र बनाएको, झुटलाई केन्द्र बनाएको, तर नागरिकलाई जहिले पनि रैती रङ्क दास बनाएर शासन गरिरहने, फरमान जारी गरिरहने, माथि माथि आफूले आफूलाई केन्द्रबिन्दु बनाएर यो देश लुट्नलाई, भ्रष्टाचारलाई छोप्नलाई जे जे गर्न सकिन्छ सैद्धान्तिक कागजी गर्ने चलनका बीच यो एउटा राष्ट्रिय तरङ्ग हो, राष्ट्रिय सन्देश हो र नेपाली जनताको सम्मान हो, वैकल्पिक राजनीतिको मौलिक चरित्र हो।
एकदमै थाकेर चाहिँ आत्मसमर्पणै गर्नुभयो भन्दा अत्युक्ति होला रास्वपामा?
किन थाक्नु, किन थाक्नु, किन थाक्नु? तहस नहस भएर धुलो टकटकाउँदै उठेर नेपालमा वैकल्पिक राजनीतिको स्पेस छ, परम्परागत शक्तिलाई तेजोवध गर्न सकिन्छ। हाम्रा शत्रुहरू परम्परागत दलहरू होइनन्, गरिबी हो, विभेद हो, कुसंस्कार हो, भ्रष्टाचार हो, बेरोजगार हो, व्यथिति हो, कालाबजारिया हो, महँगी हो भनेर प्रश्न उठाइरहेको नेपालको एउटा अग्रणी वैकल्पिक दल, जसलाई नेपाली नागरिक समाजले, नेपाली मिडियाले, नेपाली नागरिकले जहिले माया ममता गरेर तिमीहरू स्टेक होल्डर हो,